यति सानै उमेरमै यति ठुलो भयङ्कर लडाइँ लड्नुपर्छ भनेर पक्कै पनि कसले पो सोचेको हुन्छ र? साथीसँग खेल्ने, रमाउने, खाने, बस्ने, घुम्ने, तर पनि अब ठुलो मान्छेलाई त बिरामले च्याप्दाखेरि कति साह्रो बनाउँछ भने यति सानो उमेरको मान्छेलाई पक्कै पनि हैन कति साह्रो बनाउँछ होला, कति पोल्छ होला, कति दुख्छ होला। त्यो पीडा न त हामीलाई भन्न सक्नुहुन्छ बाबुले। र बाबु यति धेरै रोग बोकेर यति धेरै रोगसँग जुधिरहनु भएको छ।
हामीले पनि अब त्यति साह्रो हिँडाएको छौँ,
हजुर।
त्यत्तिकै अब बोकेर हिँड्ने अनि यस्तो बेडमा पनि अब सुताइराख्ने, अब भोक लाग्दाखेरि खुवाउँछु म अलिअलि खान्छ।
बोकेरै हिँडाउँछौँ।
पहिला त यो मृगौलाको माथि यो ग्ल्यान्डमा ट्युमर छ भनेर सुरुमा पत्ता लागेको, पछि यो बायोप्सीहरू गर्दाखेरि चाहिँ अब फैलिँदै गएर अलिक ढिलो भयो।
ए
बिचमा डेङ्गु लाग्यो कि उसलाई, अनि डेङ्गु लागेर साह्रै गाह्रो भयो, केमो लाउनु मिलेन।
ए
पछि अनि डेङ्गु निको भएपछि बायोप्सी गर्दाखेरि रिपोर्टले चाहिँ फैलिसकेको छ, जति सक्दो चाँडो यो के अरे यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, तपाईँहरूले यहाँ नेपालमा सम्भव हुँदैन, इन्डिया नै लानुपर्छ भनेर डक्टरहरूले सल्लाह दिनुभयो हामीलाई। अनि पछि अनि अब उता लाने अब खर्च जुटाउन गाह्रो भयो हामीलाई। अनि अरूहरूले सल्लाह दिनुभयो भक्तपुर लानुहोस्, त्यहाँ अलिकति सहज हुन्छ, फ्री छ बच्चाहरूको लागि भनेर यहाँ आएको हामी। खासमा यहाँ पनि अब बेड चार्ज र डक्टर चार्ज चाहिँ फ्री नै भनौँ, तर दबाईहरू केमोको दबाईहरू चाहिँ एकदमै महँगो हुँदो रहेछ, धेरै
लाग्छ
उपचार गर्दै धेरै लामो।
लामो प्रक्रिया हुँदो रहेछ यो क्यान्सरको उपचार चाहिँ।
ए हजुर हजुर।
अनि अब अझै 1-1.5 वर्ष त यो केमोथेरापी, अब रेडियोथेरापी, अपरेसन, यो ट्रान्सप्लान्ट यताउता धेरै लामो समय लाग्ने रहेछ। त्यही भएर अब खर्च त अब कति लाग्ने हो लाग्ने, ट्रान्सप्लान्टको लागि नै 30-35 लाख लाग्छ भनेर भन्नुभएको छ डक्टरहरूले। इन्डियै लानुपर्छ, नेपालमा सम्भवै छैन भन्नुभएको छ।
हजुर।
मेरो अहिले हालै नानीकै खाता खोलिया छ, नानीको खाता खोलिया छ। मेरो वाट्सएप पनि छ, फेसबुक पनि छ।
नम्बर पनि भनिदिनुहोस्।
मेरो वाट्सएप नम्बर 9765374499।
हजुर। ए हजुर।
अनि फेसबुक आइडीको नाम चाहिँ रिकेश लिम्बू छ।
यति बेला यहाँनिर हामी अत्यन्तै स्तब्ध छौँ र तपाईँले फेरिमा देखिरहनु भएको छ, 4 वर्षे बालक हुनुहुन्छ जो किङ लिम्बू, र 4 वर्षको उमेरमै प्राणघातक रोगबाट एकदमै सिकिस्त हुनुहुन्छ। साँच्चीकै भन्नुपर्दाखेरि उहाँलाई क्यान्सर भएको छ। कस्तो हृदय विदारक कुरो छ, मन एकदमै रुने होइन, यति सानो उमेरमै बिचरा बाबुलाई के थाहा मलाई यस्तो रोग लागेको छ भनेर। र रोग लागेको थाहा पाइसके पछाडि उहाँहरूले विभिन्न हस्पिटल लानुभयो, विभिन्न ठाउँ उपचार गराउनु भयो। उपचार गराउँदा गराउँदै उहाँले लाखौँ रुपियाँ सक्नुभयो। आफ्नो बलबुत्ताले भेन्जेलसम्म उपचार गर्दा पनि सम्भव नभइसके पछाडि उहाँहरू अहिले हार गुहार गर्नका निम्ति आउनु भएको छ। मेरो बाबुलाई बचाइदिनुहोस्, मेरो बाबुलाई बचाउन चाहन्छौँ, लौ न के गरौँ कसो गरौँ भनिरहनु भएको छ। यो उमेरमा होइन, आमाको काखमा बसेर मिठो खाने रमाउने उमेरमा यो अत्यन्तै हृदय विदारक कुरो छ। र म यथार्थ चाहिँ के रहेछ भनेर अलिकति कुराकानी गर्न चाहन्छु। हजुरको नाम चाहिँ?
मेरो नाम रिकेश फेम्बु लिम्बू।
रिकेश फेम्बो लिम्बू।
हजुर,
ए हजुरको
देविका राई लिम्बू।
खास के भएको, कहिले थाहा पाउनुभयो होइन, के के समस्या छ बाबुलाई सर?
यो रोग पत्ता लगाएको चाहिँ भदौमा मात्रै हो, त्योभन्दा अगाडिदेखि बिरामी थियो।
ए हजुर
अनि मैले सिलगढी लगेर जाँदाखेरि न्युरोब्लास्टोमा क्यान्सर भनेर भन्नुभयो।
हजुर।
अनि मैले ल्याएर बिएनसी पूर्वाञ्चल क्यान्सर हस्पिटलमा उपचार गरेको। अनि उपचार गर्दा गर्दै अब हामीले आर्थिकले नसकेपछि, अब ऋणपान गरेर उपचार गर्दा पनि नसकेपछि हामीले भरतपुर क्यान्सर हस्पिटल ल्याएको हो। अहिले पनि हालै उपचार यहीँ गर्दा गर्दै पनि आर्थिकले धेरै समस्या परिरहेछ, त्यस्तै छ।
कति जति खर्च गरिसक्नुभयो?
मैले जम्मा जम्मी मेरै मात्रै चाहिँ ऋणपान गरेर जम्मा जम्मी 23 लाख रुपियाँ पूर्वाञ्चल क्यान्सर हस्पिटल र सिलगढीमा गरेर त्यति सकियो।
सक्नुभयो।
अनि प्लस यता चाहिँ सरसहयोगले पूर्वाञ्चल क्यान्सर हस्पिटलमा पनि बिचमा आधादेखि चाहिँ सरसहयोगले नै थाम्दै ल्याएको हो। अनि यता चाहिँ निःशुल्क भन्ने खालको विषयमा ल्याएको थियौँ, के अरे कुरामा ल्याएको थियौँ। तर अहिले निःशुल्क भनेर भन्दा पनि औषधि चाहिँ बाहिर किन्न पर्दो रहेछ। अब डक्टर चार्ज र बेड चार्ज चाहिँ फ्री हो। दबाई महँगो भन्नाले प्रायः जसो महँगो दबाई, प्रायः जसो होइन जम्मै दबाई चाहिँ बाहिरै किन्नु पर्यो। तर ग्लोभ्स जस्तो सिरिन्ज जस्तोहरू चाहिँ भित्र पाउने, अरू सामान्यहरू मात्रै भित्र पाउने, अरू बाहिर किन्नुपर्छ।
ए हजुरको नाम के पो भन्नुभयो?
हजुर,
देविका राई।
देविका है। के के समस्या छ बाबुलाई है अहिले? खास कहाँ कहाँ चाहिँ समस्या भएको?
पहिला त यो मृगौलाको माथि यो ग्ल्यान्डमा चाहिँ छ, ट्युमर छ भनेर सुरुमा पत्ता लागेको।
ए
पछि यो बायोप्सीहरू गर्दाखेरि चाहिँ अब फैलिँदै गएर अलिक ढिलो भयो, बिचमा डेङ्गु लाग्यो कि उसलाई, अनि डेङ्गु लागेर साह्रै गाह्रो भयो, केमो लाउनु मिलेन।
ए
पछि अनि डेङ्गु निको भएपछि बायोप्सी गर्दाखेरि रिपोर्टले चाहिँ फैलिसकेको छ, जति सक्दो चाँडो यो के अरे उयो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, तपाईँहरूले यहाँ नेपालमा सम्भव हुँदैन, इन्डिया नै लानुपर्छ भनेर डक्टरहरूले सल्लाह दिनुभयो हामीलाई। अनि पछि अनि अब उता लाने अब खर्च जुटाउन गाह्रो भयो हामीलाई। अनि अरूहरूले सल्लाह दिनुभयो भक्तपुर लानुहोस्, त्यहाँ अलिकति सहज हुन्छ, फ्री छ बच्चाहरूको लागि भनेर यहाँ आएको हामी। खासमा यहाँ पनि अब बेड चार्ज र डक्टर चार्ज चाहिँ फ्री नै भनौँ, तर दबाईहरू केमोको दबाईहरू चाहिँ एकदमै महँगो हुँदो रहेछ, त्यो चाहिँ जुन हामीले बाहिर किन्नुपर्ने रहेछ।
ए जस्तै मृगौलामाथिको त्यो ग्ल्यान्डमा क्यान्सर भएको, अरू के के कति असर भएको रहेछ, अरू चाहिँ के केलाई असर पुऱ्याएको रहेछ तपाईँको त्यो क्यान्सरले चाहिँ?
क्यान्सर भएको यो सुरुमा चाहिँ डक्टरले भन्नुभएको अपरेसन गर्नु मिल्छ भने गरौँ भन्नुभएको थियो, तर यो किमो लगाइसक्दाखेरि चाहिँ फैलिसकेको रहेछ, यो हड्डीमा पनि अलिकति छुको अनि नसामा पनि अलिअलि छुको छ त्यो फैलिएको रोगले चाहिँ, त्यही भएर अपरेसन तत्काल गर्नु मिलेन।
ए
पछि अनि फेरि उयो गर्दा गर्दै बोन म्यारोमा पनि पसिसकेको रिपोर्ट आएपछि हामीले पेट सिटी गऱ्यौँ। त्यतिखेर पेट सिटी गर्दाखेरि चाहिँ बोन म्यारोसम्म पुगिसकेको छ, जति सक्दो चाँडो अपरेसन गर्नुपर्छ बाहिर लगेर भनेर भन्नुभएको थियो, इन्डिया लगेर बोन म्यारो।
इन्डिया ल्याएर है।
हजुर
बोन म्यारो
तपाईँहरूको एक भाइ छोरो होइन, पहिलो सन्तान?
हजुर, छोरी छ
हजुर, छोरी छ, छोरी
ए अर्को छोरी,
पहिलेको। हजुर,
छोरी छ,
अर्को छोरी चाहिँ दिदी कि
दिदी हो।
दिदी।
दिदी है?
हजुर
ए कस्तो दुःख लाग्दो है तपाईँको, यति सानो उमेरमा बिचरा बाबुलाई के थाहा, मलाई यस्तो बिराम लागेको छ भने के बुझ्नु होइन, खानु पाए भयो, लाउनु पाए हुन्थ्यो, तर कति पीडा हुँदो, कति दुख्छ होला।
हजुर, के बुझ्नु,
दुख्छ के यस्तो भन्नुहुन्छ?
एकदमै एकदमै दुख्छ।
के भन्नुहुन्छ बाबुले?
उसले त यो पेटहरू बेला बेलामा दुख्ने, हात खुट्टाहरू पनि दुखिबस्छ क्या।
दुख्यो भन्नुहुन्छ?
हजुर, दुख्यो, दुख्यो, खुट्टा दुख्यो, हिँड्नु सक्दिनँ, हातहरू दुख्यो, यो ज्वरो पनि आइबस्छ टाइम टाइममा ज्वरो आउँदो रहेछ।
के भन्नुहुन्छ मम्मी दुख्यो भन्नु?
यो किमो लाउन थालेपछि अब झन् साह्रो क्या, बिच बिचमा साह्रो भमिटिङहरू हुने, अनि यो दिशा गर्नु पनि अलिक गाह्रो हुने, त्यो कन्स्टिपेसन पनि हुँदो रहेछ क्या, कब्जियत पनि हुने, अनि पेटहरू एकदम त्यो गडबड भइबस्ने रहेछ, दुख्यो भन्ने, यस्तो हातहरू सुन्निने, गालाहरू सबै सुन्निने हुँदो रहेछ यो केमोले गर्दाखेरि बिच असर गर्दो रहेछ।
ए कब्जियत। ए अहिले पनि यो किमोले सुनिएको?
सुन्निएको यो अहिले त घटेको, एकदमै ठुलो सुन्निरहेको थियो, यो दाँतहरू दुख्ने रहेछ, कस्तो सबै त्यो समस्याहरू आइबस्ने यो दबाई सुरु गरेदेखि चाहिँ
ए
त्यस्तो असरहरू देखाउँछ। डक्टरले पनि त्यसै भन्नुभएको छ, बिचबिचमा असरहरू देखाउँछ, नआत्तिनु, त्यस्तै हो दबाईले भनेर चाहिँ भन्नुभयो।
हजुर हजुर। किङ बाबु,
हजुर भन्नु।
अहिले पनि ज्वरो आइरहेछ
बाबु के दुख्छ? दुख्छ के? दुखिरहेछ हो? यता हेर त सानो सानो, के दुख्छ? पेट दुख्छ हो? के के दुख्दैछ बाबु?
भन्नु,
यता हेर्थ्यौ त मेरो बाबा, अब यता हेर, यता हेर, यता होइन। यो बिरामले दुखेको बेला चाहिँ के भन्छ बाबुले, कस्तो व्यवहार गर्नुहुन्छ?
यो एकदमै निराश हुन्छ, अनि त्यो बेडदेखि उठ्नु मान्दैन, अनि यो खानेकुरा पनि त्यति खानु नरुच्ने रहेछ यो केमो लाउँदाखेरि।
ए ए
अनि हिँड्नु अब खुट्टाहरू दुखेर यस्तो यो सबै यो जोर्नीहरू दुख्दो रहेछ, दुखेर अनि त्यो हिँड्नु नमान्ने, खुट्टा दुख्छ, चलाउनु नमान्ने त्यस्तो हुन्छ, सुतेको सुते गर्नु खोज्ने त्यस्तो हुँदो रहेछ एकदमै।
ए हजुर।
कमजोर बनाउँदो रहेछ क्या।
कमजोर है।
हजुर, केमोले चाहिँ एकदमै
केमोले अनि बिरामी अब उसको बिरामी नै त्यही हो भन्ने खालको डक्टरले कुरा गरेपछि अब हामीले पनि अब त्यति साह्रो हिँडाएको छौँ, बोकेरै
हजुर हजुर।
त्यत्तिकै अब बोकेर हिँड्ने, अनि यस्तो बेडमा पनि अब सुताइराख्ने, अब भोक लाग्दाखेरि खुवाउँछु म अलिअलि खान्छ त्यही हो।
हिँडाउँछौँ।
खान्छ है।
हजुर,
बाबु यता हेर, यता हेर त, रुन लाग्यो है बिचरा। सायद बुझ्नुहुन्छ होला होइन उहाँलाई पनि। अनि आँखामा बिचरा बाबुको पिटाले होला सायद, के होला होइन, एकदमै ठुलो मान्छे जस्तै उहाँ आँखामा आँसु आउनु लागिरहेछ मेरो बाबाको। ए यता र कान्छा किङ बाबु। पक्कै पनि यति सानो उमेरको बच्चा होइन, उनलाई पनि त रहर होला साथीसँग खेल्ने, रमाउने, खाने, बस्ने, घुम्ने। तर पनि अब ठुलो मान्छेलाई त बिरामले च्याप्दाखेरि कति साह्रो बनाउँछ भने यति सानो उमेरको मान्छेलाई पक्कै पनि होइन कति साह्रो बनाउँछ होला, कति पोल्छ होला, कति दुख्छ होला। त्यो पीडा न त हामीलाई भन्न सक्नुहुन्छ बाबुले, न त हामीले महसुस नै गर्न सक्ने। तर पनि महसुस गर्दाखेरि हामीलाई सामान्य पेट दुख्दा कति पीडा हुन्छ, तर बाबु यति धेरै रोग बोकेर यति धेरै रोगसँग जुधिरहनु भएको छ, फाइट गरिरहनु भएको छ। रोगले जित्ने कि मैले जित्ने भनेर तमासाको लडाइँ लडिरहनु भएको छ। दुःख लाग्छ यसरी लडाइँ लड्नु पर्दाखेरि। जिन्दगी हो, सङ्घर्ष त हुन्छ नै, तर यति सानै उमेरमै यति ठुलो भयङ्कर लडाइँ लड्नुपर्छ भनेर पक्कै पनि कसले पो सोचेको हुन्छ र होइन। अब यति सानो उमेरमा लडाइँ लड्नु भएको छ। कति खर्च लाग्यो अहिलेसम्म? 22-23 लाख भन्नुभयो है।
22-23 लाख चाहिँ मैले आफ्नै ऋणपान गरेर खर्च गरेको।
ए
अनि त्योभन्दा उपरान्त चाहिँ हाम्रो 15 लाख जति, 15 लाख समथिङ, 15 लाख जति गइसक्यो।
ए
अनि त्यति गर्दा पनि अब उपाय नलाग्ने होइन, अब डक्टरले चाहिँ इन्डिया लानुपर्छ भन्नुभयो।
ए रोएको हो, रोएको होइन मेरो बाबा रोयो। यता हेर्ने, मलाई हेर त बाबा, यता हेर त। रोयो है बिचरा। हजुर, अब कति लाग्ने भनेको छ?
यकिन यति भन्ने छैन हजुर, यति लाग्ने भनेर भनेको भए हामी पनि अब केही सरसापट्टि यो के अरे बरु ब्याजमा खोजेरै भए पनि उपचार गर्थ्यौँ होला।
ए
तर अब यति लाग्छ भनेर भन्न नसकिँदो रहेछ क्यान्सर भन्ने बिरामीलाई।
भनिसकिएन है। उपचार गर्दै जाँदा कति लाग्छ भन्ने।
धेरै लामो प्रक्रिया हुँदो रहेछ यो
उपचार गर्दै धेरै लामो।
ए हजुर हजुर।
क्यान्सरको उपचार चाहिँ। अनि अब अझै 1-1.5 वर्ष त यो केमोथेरापी, अब रेडियोथेरापी, अपरेसन, यो ट्रान्सप्लान्ट यताउता धेरै लामो समय लाग्ने रहेछ। त्यही भएर अब खर्च त अब कति लाग्ने हो लाग्ने, ट्रान्सप्लान्टको लागि नै 30-35 लाख लाग्छ भनेर भन्नुभएको छ डक्टरहरूले। इन्डियै लानुपर्छ, नेपालमा सम्भवै छैन भन्नुभएको छ।
हजुर हजुर।
त्यही भएर एकदम असम्भव,
त्यो बोन म्यारो ट्रान्सफर चाहिँ इन्डिया लानुपर्छ। हजुर हजुर हजुर, त्यो इन्डिया लानुपर्छ।
इन्डिया नै लानुपर्छ अरे। हजुर हजुर।
केही समय पछाडि चाहिँ यहाँ हुने सम्भावना छ। इन्डियाको डक्टरहरूले यहाँ खोल्ने प्रयास गरिरहनु भएको छ। अस्ति मेरो एकजना साथीको श्रीमतीलाई पनि त्यस्तै भएको थियो, उहाँले इन्डिया पुऱ्याएर भर्खर ट्रान्सफर गरेर यहाँ नेपाल ल्याइरहनु भएको छ।
हजुर
ए
उहाँकै त्यो रोग, उहाँकै बिराम हेर्ने डक्टरले भन्दै हुन्थ्यो केही समय पछाडि चाहिँ नेपालमा सायद सम्भव हुन्छ होला भन्ने कुरा चाहिँ सुनाउनु भएको थियो है।
हजुर,
अहिलेसम्म भनेपछि ऋणपान गरेरै चलाइरहनु भएको छ, हात छैन है।
हजुर, होइन यो बिचमा चाहिँ हामीले बिचदेखि चाहिँ हामीले सरसहयोगको जस्तै सहयोगको यो पैसा नै हामीले चलाइरहेको छौँ। अहिले हालै हामीसँग पैसा हाम्रो चाहिँ छैन, हामीले ऋणपान गरेर पहिले खर्च गरेको त्यो सक्यो। त्यो बिएनसीमा 4 किमोदेखि हामीले सहयोगको रकम चलाउँदै ल्याएको, हामीले सहयोग आएको आर्थिक सहयोग चाहिँ हामीले चलाउँदै ल्याएको छौँ। सहयोग गरिदिनु भएकोहरूले त्यो उपचार गर्दै ल्याएको हो। त्यो नत्र भने अब यतिसम्म त हामीले सक्दैनथ्यौँ होला, सहयोगले नै यतिसम्म भएको हो। अब पहिले धेरै घटिया थियो, दुब्ला थियो, अहिले अलिक मोटाएको हो, नत्र भने पहिले धेरै दुब्ला थियो नि, अहिले त अलि
ए
एकदम प्यारालाइसिस जस्तै भएको पहिला,
राम्रो भएको, प्यारालाइज जस्तै भएको थियो।
है,
पुरा हातखुट्टा केही नचल्ने, यस्तो मुन्टोहरू केही नचल्ने, केही छुनै नहुने, सबै दुख्ने।
नचल्ने।
अनि यो उपचार सुरु गरेदेखि अलिकति सुधार आउँदै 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 भइरहेछ। आशा पनि लाग्दो रहेछ क्या, यतिको सुधार आउँदाखेरि हुन्छ कि बा
हजुर।
धेरै।
भनेर आशा पनि धेरै लागेको छ।
ए
बा हुन्छ कि अब खर्च जुटाउन सकियो भने हुन्छ कि भन्ने आशा छ।
हजुर हजुर।
अब के हुन्छ हेरौँ।
पक्कै पनि जसरी 9 महिना गर्भमा बोकेर जन्म दिएको आफ्नो छोराछोरी होइन, त्योभन्दा प्यारो त के नै हुन्छ र। आफूले जन्म दिएको छोराछोरीलाई यति रोग अथवा यति पीडा पर्दाखेरि कुन चाहिँ आमा बाउको मन रुँदैन होला र। यदि आफू सम्पन्न भइदिएको हो भने, आफूसँग आर्थिक प्रशस्ति भइदिएको थियो भने उपचार गरिन्थ्यो होला, उपचार गराइन्थ्यो होला, दुखिरहेको घाउहरूमा मलम लगाइन्थ्यो होला। तर हामीलाई आर्थिकले ठगेको हुन्छ होइन, हामी विपन्न छौँ, हाम्रो यो आफ्नो दुर्भाग्य हो भनौँ। हरेक नेपालीहरूको यो पीडा पनि छ र विशेष गरी उहाँहरूलाई पनि त्यही पीडा छ अहिले। आफूसँग भएको जायजेथाहरू बेचबिखन गरेर अथवा सरसापट गरेर ऋणपान गरेर पनि यहाँसम्म उपचार गर्दै आउनु भएको छ, बाबुको जिन्दगी बचाउँदै आउनु भएको छ। र अब योभन्दा उपरान्त फर्दर उपचार गर्नको निम्ति अझ धेरै खर्च लाग्ने छ र त्यो खर्चको लागि चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरू जो जो हुनुहुन्छ उहाँहरूले सकेको सहयोग गरिदिनुहोस् भन्ने उहाँहरूको आग्रह छ। मलाई त्यो भन्दै हुनुहुन्थ्यो। के भन्नु छ त अब तपाईँहरूले कसरी सहयोग गर्न सकिन्छ, कसरी सम्पर्क गर्न सकिन्छ, अलिकति भनिदिनुहोस् त त्यसो भए।
मेरो अहिले हालै नानीकै खाता खोलिया छ, नानीको खाता खोलिया छ। मेरो वाट्सएप पनि छ, फेसबुक पनि छ।
नम्बर पनि भनिदिनुहोस्।
मेरो WhatsApp नम्बर 9765374499।
हजुर। ए हजुर।
अनि फेसबुक आइडीको नाम चाहिँ रिकेश लिम्बू छ।
ए तपाईँहरूको घर चाहिँ कहाँ?
हाम्रो घर चाहिँ झापा बुद्ध शान्ति 4।
ए झापा जिल्ला, बुद्ध शान्ति, वार्ड नम्बर 4 है।
हजुर हजुर
ए हजुर हजुर। ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, तपाईँको फोन नम्बर पनि भन्नुभयो नि त?
हजुर, मेरो फोन नम्बर त्यही वाट्सएप नम्बरै फोन नम्बर छ।
ए हजुर। जस्तै अब देश विदेशमा रहनुभएका सहयोगी मनहरूलाई तपाईँको आग्रह के छ त? अलिकति तपाईँको अनुरोध होला, आग्रह होला, सरसहयोग गरिदिनुहोस् भन्ने होला। हजुर
हजुर, हामीले अब अगाडिदेखि नै पहिलो सरसहयोग आउँदैछ हाम्रो देश विदेशमा रहनुहुने इष्टमित्रहरूबाट। अब अझै पनि अब उपचार प्रक्रिया धेरै लामो हुने भएकोले अझै पनि सरसहयोग गर्नुहुन्छ भन्ने धेरै आशा गरेको छौँ। म चाहिँ बिरामीको मम्मी देविका राई लिम्बू।
हजुर हजुर
अब उपचार नानीलाई उपचार गरेको पनि अब 6-7 महिना भयो, धेरै खर्च लागिसक्यो, अझै पनि धेरै खर्च लाग्ने भन्नुभएको छ डाक्टरहरूले। त्यही भएर देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरूसँग म यही आग्रह गर्छु, मेरो नानीलाई बचाउनमा मलाई सहयोग गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। धन्यवाद।
हजुर। तपाईँ पनि केही आग्रह गर्नुहुन्छ कि?
मेरो नाम रिकेश लिम्बू। मेरो छोरालाई बचाइदिनको लागि हजुरहरूले सरसहयोग गरिदिनु पर्यो भन्ने आग्रह गर्दछु।
पक्कै पनि सोझो मान्छेको होइन सोझो कुरा।
हजुर हजुर हजुर।
यो भिडियो जहाँ जहाँबाट जो जसले हेरिरहनु भएको छ, पक्कै पनि तपाईँलाई पनि केही सहयोग गर्ने इच्छा भयो भने होइन, उहाँहरूको नम्बर अघि हामीले भनिसकेका छौँ, स्क्रिनमा पनि लेखेर राखिदिनेछौँ। त्यो नम्बरमा डाइरेक्ट कल गरेर उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेर सहयोग गर्न सक्नुहुनेछ। हामीले दैनिक कति खर्च गरिरहेका हुन्छौँ होइन, त्यो एक दिन खाजा नखाँदैमा हामी मरिँदैन होइन, एक दिन अरू केही नखाँदैमा हाम्रो जिन्दगी जाँदैन। त्यही एक दिन खाजा खाने कटाएर दुई चार पैसा भए पनि सहयोग गरिदिएदेखि पुण्यको काम हुनेछ। किनभने सानो उमेर, अबोध उमेर होइन, एकदमै अबोध, 4 वर्षको बाबु भनेको अबोध हुन्छ होइन, उसलाई के थाहा मलाई यस्तो रोग लागेको छ भनेर होइन। त्यो अबोध अवस्थामा हामीले आज सहयोग गर्न सक्यौँ भने, बाबुलाई बचाउन सकियो भने होइन, पक्कै पनि त्योभन्दा ठुलो पुण्यको कामहरू हुने छैन। यो हामी आग्रह गर्न चाहन्छौँ। र फेरि पनि हाम्रो किङ लिम्बू 4 वर्षको बाबु हुनुहुन्छ, बाबुको शीघ्र स्वास्थ्य लाभको कामना होइन, भगवान्ले सधैँ रक्षा गरून्, भगवान् सधैँ दाहिने होउन्, युमा थेबा पारुमा सुम्निमा सबैले रक्षा गरून्। हामी यही नै आग्रह अनुनय विनय पनि गर्न चाहन्छौँ। जहाँ जहाँबाट तपाईँ हेर्दै हुनुहुन्छ, जसजसले हेर्दै हुनुहुन्छ, सके सहयोग गर्नुहोस्, नसके पनि पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनुहोस्, ताकि तपाईँले गरेको सेयरले सहयोगी मनहरू समक्ष पुग्नेछ यो भिडियो, अनि उहाँहरूले सहयोग गर्नेछ अनि बाबुको जिन्दगी बाँच्नेछ, यो आग्रह गर्न चाहन्छौँ। अन्तिममा केही छ हजुरको भनाइ?
अब नानीको लागि अलिअलि सहयोग गरिदिनुहुन्छ कि भन्ने धेरै आशा गरेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सके सहयोग गर्नु, नसके यो भिडियोलाई सेयर गरेर धेरैजनासम्म पुर्याइदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। हस् त, धन्यवाद।
हस्, हजुरको केही छ?
हजुर, हजुर।
छैन है। हस्, पक्कै पनि फेरि पनि बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you, thank you दुवैजनालाई।
हवस्।